सेवाङमी, जय प्रेम।
मान्छे जब संसारबाट बिदा उसको आत्मा भौतारिएर भूत बन्ने, प्रेत बन्ने, तर्साउने बन्ने, त्यस्तो सम्भव छैन, त्यो हुँदैन।
सर्वधर्म युट्युब च्यानलका प्रस्तोता जितकुमार राई, मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 11 लक्ष्मीमार्ग स्थित 10 दिवसीय आमश उपचार शिविर केन्द्रबाट म उपस्थित भएको छु र आज यस शिविरको छैटौँ दिन, आज हामी छैटौँ दिनको शिविरको
भूत प्रेतलाई पर्छ सही पनि हो। यहाँनिर फेरि पनि जस्तै हजुरले बोक्सी भनेर समथिङ त्यस्तो शब्द पनि बिच युज गर्नुभयो, त्यो शब्द त्यो चाहिँ पक्का हुँदैन, हुँदैन। हाम्रो त्यो समाजमा चाहिँ छोरी चेलीप्रतिको दमनको दृष्टिकोण हो।
अपडेटहरू यहाँहरू सामु राख्न गइरहेका छौँ। आउनुहोस्, हामी शिविरतर्फ लागौँ।
हामी किन खालि त्यो
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
बोक्सी भन्ने शब्द छ नि, बोक्सा भन्ने शब्द पनि त हुनुपर्थ्यो, तर त्योहरू प्रायः हामी पाउँदैनौँ। अनि त्यो चाहिँ छोरा मान्छेहरूबाट छोरीहरूलाई एक खालको दमन र छोरीहरूले पनि चेलीहरूले कहिलेकाहीँ यस्तो अरूप्रतिको घृणाको दृष्टिकोण, त्यस्तो कुरा चाहिँ पटक्कै हुँदैन। अनि इन्द्रजाल, मोहनी मन्त्र भन्ने हुन्छ नि, त्यो सबै कथाहरू मात्र हो। वास्तवमा त्यो न त त्यो पावरै चाहिँ त्यसमा धेरै अर्थ नै छ। त्यो सबै कुराहरू चाहिँ कथा।
लु, हजुरहरूलाई सेवाङमी मेरो तर्फबाट।
बाबा सेवाङमी जय प्रेम।
त्यो आजको अपडेट दिनु न, कतिजना बिरामी गइसके?
अहिले त पुरानोबाट त 250 जना भइसक्यो बाबा।
जे हो
अब यहाँनिर
हजुर, नयाँ
गर्ने दिशाहरू
नयाँ चाहिँ अहिले कति भयो नानी?
कति भयो?
जय प्रेम बाबा, आज चाहिँ 107 जना नयाँ।
ए, नयाँ 107 जना।
त्यो अर्को कमी चाहिँ
हजुर, आज 107 भइसक्यो।
ए लु, धन्यवाद।
यो साइकोलोजी पनि हो।
चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई। चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई। घाम पानी भोक तिर्खा नभनी जीवनको परवाह नगरी, ओहो घाम पानी भोक तिर्खा नभनी जीवनको परवाह नगरी, ओ हाम्रै लागि मारी मेटेको, हाम्रै लागि मारी मेटेको, आफूभन्दा धेरै धेरै माया लाग्छ गुरु हजुरको, आफूभन्दा धेरै धेरै माया लाग्छ गुरु हजुरको। चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई।
चट्याङको खजुरलाई माया मेरो गुरु हजुरलाई। चट्याङको खजुरलाई माया मेरो गुरु हजुरलाई।
दिदी नमस्कार।
नमस्कार।
हजुर, कति दिन भयो यहाँ उपचार गर्नुभएको?
म त 3 दिन।
ए, 3 दिन भयो।
हजुर।
हजुरको के समस्याहरू थियो?
समस्याहरू त यस्तै जिउ दुख्ने, हड्डी दुख्ने त्यस्तै थियो।
हजुर, केही अलिकति सुधार आएको आउँदैछ?
हजुर, हजुर।
ए।
हामी एउटै परिवारको, उहाँ काका, हजुर, यहाँ भाइ।
ए, एउटै परिवार। ए, हजुरले पनि उपचार गर्नुभयो उहाँले?
हजुर, 3 जनाले गर्दैछ।
ए अँ, तपाईँले चाहिँ कति भयो?
अहिले पनि आफै पनि
3 दिनै भयो?
मैले मेरो त एक दिन छोडेर आज 4 दिन भयो होला।
एकाचिन्तमा ढल्किरहेको छ।
ए, 4 दिन भयो।
तर
ए, के समस्या थियो तपाईँलाई चाहिँ?
मेरो त थुप्रो हजुर, घाँटी दुख्ने उयो आँटे घाँटी दुख्ने उयो दम प्रेसर अनि घाँटी दुख्ने, ग्यास्ट्रिक, घुँडा दुख्ने, पिसाबको तकलिफ, 5-6 वटा नि मेरो त।
हजुर। अँ, दम। अँ, हजुर, अलिक सुधार अलिकति आयो?
धेरै थुप्रो सुधार आएको छ, थुप्रो सुधार आएको छ।
ए, थुप्रो सुधार आएको छ। अँ, हजुर
तर मलाई त आशा पनि छ कि 100% मेरो त राम्रो हुन्छ जस्तो लागेको छ, राम्रो पनि भइरहेको छ।
हजुर, अँ, भइरहेछ। हजुर।
हजुर, ल ल ल ल, धन्यवाद।
ए, ल, जानकारी दिनुभयो त। अँ, धन्यवाद धन्यवाद।
हजुर, म चाहिँ सुन्दर हरैचा 1बाट हजुर।
हजुर, कहाँबाट आउनुभएको? ए, कति दिन भयो यहाँ उपचार लिनुभएको?
यहाँको म चाहिँ मैले उपचार लिएको 6 दिन हुन्छ।
ए, 6 दिन आज भयो।
हजुर हजुर।
ए, के के समस्या थियो?
समस्या चाहिँ मेरो ढाड कम्मर दुख्ने अनि यहाँ चाहिँ अनुहार पोल्ने हजुर।
ए हजुर, अनि केही सुधार आएको छ छैन के छ?
हजुर, पहिलेभन्दा धेरै सुधार आयो। कम्मर दुख्नु त छोड्यो अनि अलिअलि दुख्ने छोड्यो अनि यो पोल्नु पनि धेरै नै आराम हुँदै गएको छ।
हजुर। अँ, ए, गएको छ।
हजुर
ए, अब केही दिन बाँकी छ अब।
हजुर, मैले 10 दिन जति यहाँ चल्छ, आमशा चल्छ, त्यति दिन चाहिँ यहाँ उपचार गर्नेलाई इच्छा गरेको छु हजुर।
अँ अँ नमस्कार बहिनी।
यस्तो प्रेमको कुराहरू आउँछ then पार्टिकुलर
हजुर, कहाँदेखि आउनुभयो?
म उर्लाबारीबाट।
अहिंसाको कुरा, प्राणीलाई हिंसा
ए, कति दिन भयो उपचार लिनुभएको?
म त आज फर्स्ट टाइम हो।
ए, फर्स्ट टाइम हो।
ले जिउनुपर्छ है
ए, के समस्या थियो?
मेरो आँखा, टाउको अनि यो कम्मर।
त्यो कुराहरू अगाडि बढ्दाखेरि धेरै बारेमा।
कम्मर। ए, अनि आजै मात्रै थाहा पाउनुभयो हजुरले?
र अर्को कुरा चाहिँ हामीले गर्ने कुरा चाहिँ
होइन, थाहा त अस्तिदेखि नै थियो, तर आउनु नभ्याएर।
ए, आउनु नभ्याएर। ए, अनि उपचारभित्र लिनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन।
अँ अँ,
अब पहिला पनि लिइरहेको यस्तो उपचार चाहिँ पहिलाभन्दा धेरै डिफ्रेन्ट होइन।
ए अँ, हजुर, अँ अँ,
अब एकदम आनन्द।
आनन्द। अँ अँ, ल धन्यवाद। हाम्रो भाइ कहाँबाट आउनुभयो?
म यहीँ लक्ष्मीमार्ग 11।
11। कति दिन भयो उपचार लिएको?
मैले सुरुदेखि नै लिइरहेको।
ए, सुरुदेखि नै।
हजुर हजुर।
के के समस्या थियो?
मेरो समस्या भनेको यो पेटमा पेट पोल्ने समस्या, अल्सर भन्नुभएको थियो डक्टरहरूले चाहिँ।
अँ अँ,
दबाईहरू धेरै खाएको, खै भइरहेको थिएन। अनि अहिले आएर चाहिँ अलिकति आराम भयो जस्तो भइरहेछ, त्यही भएर कन्टिन्यू गरिरहेको छु।
ए अँ, ए, कन्टिन्यू गरेर केही सुधार अलिअलि आयो?
अलिकति हजुर, पहिलेको भन्दा अलिकति सुधार आयो जस्तो।
अँ, अलि आयो। अँ अँ, कन्टिन्यू गरेर।
हजुर, त्यही भएर कन्टिन्यू गरिरहेको छु।
अँ, हुन्छ। नमस्कार है बहिनी। नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँबाट आउनुभयो?
हजुर, उर्लाबारी।
ए, उर्लाबारीबाटै।
हजुर।
कति दिन भयो हजुरले उपचार लिनुभएको यहाँ?
3 दिन भयो।
ए, 3 दिन भयो।
हजुर।
के के समस्या थियो?
मेरो समस्या चाहिँ हल्का फुल्का टाउको दुख्ने, नर्मल, तर त्यो साधारण हो।
टाउको। हजुर
अनि यो ढाड चाहिँ तपाईँको यो बिचको बिचमा दुख्थ्यो एकदमै, यो गाह्रो हुन्थ्यो कि उठ्नको लागि, बिहान सुतिसकेपछि बिहान उठ्नको लागि एकदमै गाह्रो हुन्थ्यो।
हजुर हजुर, गाह्रो। अँ,
आमासँग हिलिङ उपचार लिन थालिसकेपछि चाहिँ ऊ चाहिँ नर्मल हुँदै गइरहेछ।
खालि अँ, ए, नर्मल हुँदै गइरहेछ। अँ, दुई अँ, अहिले 3 दिनको उपचारले केही सुधार भयो?
हजुर, नभए छुनै नहुने कि दुखेर। धेरै धेरै।
अँ, धेरै नै। अँ, ए ल, जानकारी दिनुभयो, धन्यवाद।
हजुर।
ए दिदी नमस्कार।
कुरा गर्ने भने त्यसरी गर्नुपर्छ।
हजुर, कहाँबाट आउनुभयो?
म लक्ष्मी झारदेखि।
ए, लक्ष्मी झारदेखि। ए, अनि आज आमसको कति दिन भयो हजुरले गर्नुभएको?
जति अहिले उहाँहरू पारेर
आज फर्स्टचोटि आएको नि।
ए फर्स्टचोटि। अनि फर्स्टचोटि थाहा पाउनुभयो कि कस्तो?
जय महसुस हुन्छ।
होइन, थाहा पाएको।
पहिले थाहा पाउनुभएको?
मैले भिडियो फोटोहरू हेरेको
आउनु नभ्याएको?
घरमा समस्या त्यस्तै।
जुन
अनि उपचारभित्र आज गर्नुभयो, कस्तो भयो, कस्तो अनुभव भयो?
कुमार जुटाउनको लागि मैले अहिलेसम्म
राम्रो भयो।
राम्रो।
सम्झाएको छ
उपचार विधि कस्तो लाग्यो?
त्यसो त उपचार गरेर यसो खाटदेखि झर्दै जिउ त अलि हल्का हल्कै भयो।
हिन्दी फिल्महरूमा देखिन्छ त्यो एनिमेसन गरेर बनाउनु देखिन्छ, त्यति ठुलो मास्क रियालिटीमा
अघि चढ्नै सक्ने गह्रौँ भएको थियो जिउ।
अब अरू कन्टिन्यू गर्नु पर्यो अरू पनि।
कसरी सम्भव भइरहेको?
ल जानकारी दिनुभयो, धन्यवाद। हजुरको नाम?
मेरो मनमा श्रेष्ठ हो।
र फेरि बाँचोस्,
हामी उल्लारी एकबाट आएको।
ए उर्लाबारी एकबाट।
आमा बाबाहरू फ्यामिलीहरू जस्तो फिल गर्ने र
तपाईँको चाहिँ कति दिन भयो आज?
आज हाम्रो 3 दिन भयो।
महसुस त्यस्तो
ए 3 दिन भयो।
हजुर।
पिस र महसुस होस् भन्ने चाहने
समस्याहरू के के थियो?
समस्या यस्तै ढाड दुख्ने अनि यो हातबाट क्या युरिक एसिड भनौँ न,
एउटा आमा बाबाको पनि म छोरा हो, म एउटा सानो मान्छे हो। र मैले
हजुर
अनि खुट्टाहरू दुख्ने यस्तै।
म आफै मिलाएको पनि ममा केही छैन।
अनि आमा पनि ल्याएको छु, आमाको चाहिँ यस्तो ढाडहरू दुख्ने,
मेरो इच्छा भनेको त्यो थोरै भए पनि पिस होस् एउटा फ्यामिलीमा, एउटा व्यक्तिमा जस्तो महसुस हुन्छ।
हजुर खुट्टाहरू पोल्ने। ए अनि सुधार कतिको हुँदैछ तपाईँको आमाको?
अनि मैले प्रभुजीलाई
आमाको पनि धेरै भएको छ, मलाई पनि धेरै भएको छ, धेरै राम्रो लागेको छ।
धेरै सुधार आउँदैछ।
त्यसरी उहाँले भन्नुभएको रहेछ र त्यो
हजुर।
ए ल जानकारी दिनुभयो, धन्यवाद।
कुरा धेरै महसुस गर्नुभयो। मैले त्यस्तो कहिले इमेजिन पनि गरिनँ, कल्पना पनि गरिनँ र त्यो इच्छा पनि गरिनँ। अहिले लाइफ हिँड्दाखेरि
दिदी नमस्कार है।
नमस्कार।
यस्तोहरू हुन्छ र विभिन्न सबै कुराहरू पनि जस्तै
हजुर कहाँबाट आउनुभयो?
म सुन्दर हरेचा नगरपालिका 1 देखि हो।
उँधौली उभौली सेवा चण्डी नाच भन्छ
ए अनि कति दिन भयो यहाँ हजुर आउनुभएको?
राई लिम्बूको चण्डी नाच,
आज 3 दिन हुँदैछ सर।
ए 3 दिन हुँदैछ।
उँधो नाच, केला नाच,
सर
के के समस्याहरू थियो हजुरलाई?
त्यो भान नाच भन्छ। त्यस्तो टाइममा त्यस्तै नाचहरू गरिन्छ, सबै प्रसिद्धहरू गरिन्छ होइन।
समस्या सर यो नसा एकदम खुम्चिने कि नसा खुम्चिने, अनि यस्तो यता सबै हात खुट्टा यो जोर्नी जोर्नी दुख्ने होइन,
लोसारको टाइममा लोसारै नि, त्यस्तोहरू सबै संस्कार चाहिँ बाँचोस् जस्तो लाग्छ र मेरो
हजुर
अनि नसा खुम्चिने यस्तो जिउभरि सबै यस्तो यस्तो सबै नसा खुम्चिने थियो सर।
देशले राम्रो इतिहास कोट्याउँछ। अनि
हजुर
पहिला पनि यस्तो भएर मैले उसमा चिसो भानी भन्छ कि के भन्छ त्यहाँ परको सेमिचोकमा 3 दिन मैले उपचार गरेँ होइन।
इतिहास कोट्याउनु नराम्रो होइन, इतिहासमा के के भयो कस्तो भयो त्यो एउटा ज्ञान हो, हामीलाई धेरै ठुलो नलेज हो। त्यसले गर्दा कसैको पनि संस्कार नबिर्सियोस् जस्तो मलाई लाग्छ, कसैको
हजुर
त्यहाँदेखि फेरि अलिक निको भएन र म धरान सेमिचोकमा गएर 3 दिन उपचार गरेर अलिक निको भएको थियो होइन।
पनि नबिर्सियोस् जस्तो र मैले त्यो अघि सबै संस्कारहरू बाँचोस् जस्तो पनि लागिरहेको छ।
थियो
तर पुरा अब 7 दिन हो कि कति दिन लिनुपर्ने थियो अरे,
काम गर्ने क्रममा अहिले अब
पर्ने थियो।
तर किनभने मेरो घरमा कोही थिएन होइन।
सुरुवातै छ भन्छु म आफैमा।
कोही थिएन।
सुरुवातकै कारणमा आउँदाखेरि सायद त्यो खालको मैले एड्रेस, त्यो खालको इक्जाम्पल मैले दिन नसकेको होला, तर कतिजनाको त अन्डरस्ट्यान्डिङ र त्यो खालको छ एउटा।
अब एउटा मेरो जान्थ्यो त्यो पनि अब आफ्नो दुःखले गर्दा काममा गइहाल्नु भयो, घरमा कोही थिएन। मेरो वस्तुभाउ हेर्न खेती हेर्नुले गर्दा 3 दिन मात्रै माथि मैले उपचार लिएँ होइन।
हजुर
अनि यहाँ चिसो अझ सिमपानीमा पनि 3 दिन मात्रै लिएँ होइन।
अर्को हुँदै आयो, अघि मैले
हजुर
अनि अथावा भएको थियो,
भने कति चाहिँ उहाँ त
अथवा
फेरि बल्झिएर फेरि
पास्टर तथा क्रिस्चियन नि त,
बल्झिएर यहाँ अहिले चाहिँ अब लिएपछि कस्तो
त्यहाँदेखि फेरि
अनि कसैले होइन उहाँ हिन्दू त्यस्तो खालको
हुँदैछ? सुधार आयो अलिअलि?
खै अब अलिअलि त, तर अब अलिक अनुभवै भएको छैन हौ, केही न केही।
कतिहरूले भन्छ। र जस्तै मैले एउटा ध्यान गराउँछु, एन्जेलिक मेडिटेसन भन्ने
ए हजुर
अब अनि यतातिर धेरै धेरै अनि आजदेखि चाहिँ अब चाहिँ 3 दिन हुँदैछ होइन।
हुन्छ। एन्जेलिक मेडिटेसनमा एउटा एकदमै कन्सन्ट्रेसन पावर ज्यादा भइसकेपछि
हजुर
केही न केही अलिकति अथवा
कन्सन्ट्रेसन पावर कारणले गर्दा
अथवा लाग्यो।
जस्तो लाग्छ क्या सर।
र केही युनिभर्सल पावर पनि छ त्यो
ए ल जानकारी दिनुभयो, धन्यवाद।
नमस्कार।
मान्छेहरूको त्यो
कहाँबाट आउनुभयो हजुर?
म बेलबारी 11 ज्ञानोदय अलिक तलतिर पर्छ।
चाहिँ ह्युमेनिटी र मानवताको दृष्टिले पनि धेरै नराम्रो कुरालाई उहाँहरू सोच्नुहुन्छ,
ए कति दिन भयो हजुर यहाँ आउनुभएको?
यहाँ आएको आज लगभग 3 दिन हुन्छ होला।
नराम्रो गर्नुहुन्छ।
3 दिन भयो।
नभएको कुरालाई असत्य कुरालाई बुनेर
समस्याहरू के के थियो?
समस्या टाउको दुख्ने, खानाको स्वादहरू नपाउने,
जे पायो त्यो खालको चाहिँ भन्ने कार्यहरू भइरहेको हुन्छ।
नपाउने। हजुर हजुर
ढाड दुख्ने अनि पेटको समस्या, गानो ग्यास्ट्रिक।
त्यस्तोहरू
गाने।
हुन्छ नि। हुन त अब राम्रो काम गर्दै जाँदाखेरि यस्तो खालको
यहाँ अब उपचार 3 दिन भयो, केही थोरै सुधारहरू आयो केही?
निकै नै राम्रो हुँदै आइरहेको छ।
ए निकै राम्रो हुँदैछ।
सङ्कटको गर्छ, अपमान पुग्दा
हजुर, निकै राम्रो।
ए लु जानकारी दिनुभयो, धन्यवाद।
ढुङ्गाइ पाइएको थियो। धन्यवाद।
नमस्कार हजुर।
हस्।
हजुर नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
म बेलबारी 2बाट।
ए अनि कति दिन भयो यहाँ आउनुभएको?
म आएको दोस्रो दिनदेखि आएको हुँ, आज 4 दिन भयो।
ए 4 दिन भयो।
हजुर, मेरो यो जोड्नी दुख्नेहरू थियो, मलाई धेरै राम्रो भयो।
के के समस्या थियो हजुरको? हजुर। ए राम्रो हुँदैछ, सुधार हुँदैछ।
हजुर हजुर
ए अब बाँकी कति दिन छ आउनुहुन्छ?
हजुर, म सधैँ आउँछु, सधैँ आउँछु।
आउनुहुन्छ।
हजुर।
ल जानकारी दिनुभयो, धन्यवाद।
हवस्।
दर्शकबिन, आज आमा शिविरको छैटौँ दिनको गतिविधिहरू यहाँहरूलाई मैले केही देखाएँ र फेरि अर्को भिडियोमा म तपाईँहरूसँग भेट्ने नै छु। तबसम्मको लागि जय प्रेम।